म के भन्न चाहन्छु, सम्पूर्ण नागरिकहरूलाई जोगबनीमा भन्दा विराटनगरमा सुलभ, सस्तो, राम्रो र अखाद्य वस्तु रहित सामानहरू हामीले उपलब्ध गरेर हामीले लिन सक्छौँ। जस्तै उदाहरणको लागि फलफुल भयो, तरकारीहरू भयो, सबै उतातिरको क्वारेन्टाइन चेक नगरिकन आइएको हुन्छ, जम्मै अखाद्य वस्तु हुन्छ।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। सीमा नाकामा भएको कडाइले विराटनगरको व्यापारमा कतिको सुधार आएको छ?
नमस्कार, म सुजन थापा, विराट व्यापार सङ्घको पूर्व अध्यक्ष। अब मेरो विचारमा चाहिँ यो धेरै राम्रो कुरा हो। हामीले मेरो कार्यकालमा पनि धेरै खेप उठाएको कुरा हो। केही दिन लागू पनि भएको थियो, तर त्यसलाई दीर्घकालीन गर्न सकिएन। अब अहिलेको नयाँ सरकारले यो कुरा लागू गरेको छ। यसले गर्दाखेरि नेपालतिर यताका व्यवसायहरू चाहिँ आम पूर्वदेखि पश्चिमसम्म नेपालभरिको व्यवसायहरूलाई चाहिँ धेरै चलायमान र यसले गर्दाखेरि आर्थिक उन्नति हुने देखेको छु मैले।
मेरो चाहिँ एक राज ढकाल, म चाहिँ यो विराट व्यापार सङ्घको चाहिँ पूर्व उपमहासचिव पनि हो। भन्सारमा जुन किसिमको अहिले कडाइ गरिएको छ यो एकदमै राम्रो हो। त्यो भन्सारबाट चाहिँ पुरै टाइट गर्नुपर्छ कि त्यो टाइट गरेर, तर टाइट गरेपछि यहाँ विराटनगरमा चाहिँ फेरि यहाँ महँगो हुन्छ होइन। अब पारी चाहिँ सस्तोमा अब 200 रुपियाँ किलो अङ्गुर पाइन्छ अनि विराटनगरमा चाहिँ 400 रुपियाँ। यसलाई पनि चाहिँ मिलाउनुपर्छ कि त्यहाँभन्दा अलिकति सहुलियत भन्दा पनि अलिकति बढी परे पनि विराटनगरमा परे पनि मान्छे पारी जाँदैन। त्यसले गर्दा यो भन्सार पनि समायोजन गर्नुपर्छ हरेक चिजमा है। जस्तै पेट्रोलमा मैले सुनेको 67 रुपियाँ हामीले कर तिर्दैछौँ होइन, त्यसले गर्दा हामीलाई महँगो पर्छ। अब यो अस्तिको पिरियडमा चाहिँ मान्छेहरू यहाँबाट फारपेच जोगबनी पारी गएर चाहिँ तेल हाले होइन। अब त्यसले गर्दा यो चाहिँ रेटलाई चाहिँ अलिकति समायोजन सरकारले गरेर अनि भन्सारलाई चाहिँ फुल्ली टाइट एकदम 1 किलो चिनी पनि ल्याउन चाहिँ बन्द गर्नुपर्छ। त्यसो भयो भने नेपालको व्यापार व्यवसाय एकदम राम्रोसँग चाहिँ फस्टाउँछ भन्ने जस्तो मलाई लाग्छ।
नमस्ते, मेरो नाम मनोहर कार्की, उपाध्यक्ष विराट व्यापार सङ्घ। अब जहाँसम्म यो सीमा नाकाको भनेको कुरा छ, अब अहिले जुन टाइट भइकन विराटनगरको व्यापार के अरे फस्टाएको देखिन्छ त्यो होइन, त्यो के अरे अब प्रुफ हामी के बजारमा यसो के अरे निस्किँदाखेरि पनि चहल पहल निकै के अरे बढेको देखिन्छ र व्यापारीहरूको के अरे भनाइअनुसार पनि पहिले भन्नाले जुन अब ग्राहकहरू अलिक कम के अरे आउँथे भन्दाखेरि भयो भने अहिले अब किरानाका सामानहरू किन्ने इभन चिनीहरू किन्ने पनि ग्राहकहरू धेरै अब यता विराटनगरमा के अरे आइरहेछन्। अर्को कुरो अब जोगबनी पारी गएर हेर्दाखेरि पनि अब जोगबनी पारी चाहिँ अलिक सुनसानै देखिन्छ। जुन भल्युममा जुन बाहिर बाहिरबाट ग्राहकहरू आउँथे अब त्यो ग्राहकहरू चाहिँ नआएको जस्तो देखिन्छ। अनि त्यसले गर्दाखेरि अब विराटनगरको जुन एउटा व्यापार छ, जुन खुद्रा बनाएको व्यापार छ, त्यसलाई चाहिँ राम्रै एउटा इम्प्याक्ट अहिलेको उसले नियमले पार्छ जस्तो छ। हस्, धन्यवाद।
मेरो नाम नरेश कुमार खत्री, विराट व्यापार सङ्घको निवर्तमान अध्यक्ष। यो जुन अहिले नाकाबन्दी जुन भन्ने कुरो आएको छ, यो हाम्रो भन्सारमा यो 100 रुपियाँभन्दा बढीको राजस्व तिर्नुपर्ने भनेको यो साह्रै स्वागत योग्य नै कुरो हो। यसले गर्दाखेरि हाम्रो विराटनगरको व्यवसाय पनि अलिकति चलायमान भएको छ र यहाँका व्यापारीहरू पनि केही राहत महसुस गरेको बुझिएको छ। किनभने इन्डिया भारतको जोगबनीमा जाँदा कति ठगी, अब हामी सस्तो भनेर जान्छौँ तर धेरै कुरो ठगिएर हामी आउँछौँ। 5 किलो चिनी किन्यो भने घरमा आएर नाप्दा 4 किलो हुन्छ। मान्छेहरूले अब महिलाहरू प्रायः जान्छन्, उहाँहरूले जान्दैनन्। त्यस कारणले अखाद्य वस्तुहरू पनि मिसावट गरेका वस्तुहरू पनि ल्याएर हामीले भान्सामा खाइरहेको छौँ। त्यो कुरो हामीलाई अवगत भएको छैन। त्यस कारणले म के भन्न चाहन्छु, सम्पूर्ण नागरिकहरूलाई जोगबनीमा भन्दा विराटनगरमा सुलभ, सस्तो, राम्रो र अखाद्य वस्तु रहित सामानहरू हामीले उपलब्ध गरेर हामीले लिन सक्छौँ। जस्तै उदाहरणको लागि फलफुल भयो, तरकारीहरू भयो, सबै उतातिरको क्वारेन्टाइन चेक नगरिकन आइएको हुन्छ, जम्मै अखाद्य वस्तु हुन्छ, मिसावट हुन्छ। त्यस कारणले नेपालकै कृषिलाई हामीले प्राथमिकता दिनुपऱ्यो र घरेलु चिजलाई नै हामीले प्रवर्धन नेपालकै लागि गर्नुपर्छ भन्ने मेरो विचार, यो धारणा व्यक्त गर्न चाहन्छु। धन्यवाद।